वर्षौँ अघि प्रेमको लागि मेरो ठुलो बदनाम भयो।
अच्छा।
वर्षौँ अघि प्रेमको लागि मेरो ठुलो बदनाम भयो, अन्तमा प्रेमकै जित हुँदा किङ मेरो नाम भयो।
हजुरसँग तीन तीनजना पत्नीहरू एकैसाथ एउटै घरमा सबै मिलेर बसेका छन्।
आजसम्म तिनजना श्रीमती साथी साथी सङ्गिनी जस्तो भएर एकै जग्गा बसोबास त अहिलेसम्म गरिराखेको।
हजुर।
मेरी जान मेरी जान खाऊ मिठा पान, जान थाल्यो हेर अब 1981, यो साल हाम्रो प्रेम सुरु भयो। लगभग 700-800 त गीत भयो होला।
वान मिनट आर्मीमा।
त्यो हाम्रो गोर्खाहरूको आवाज हाम्रो भारत सरकारले सुनिदिनुहोस्, हाम्रो योगदानलाई नबिर्सिनुहोस्।
मिजोरममा चाहिँ नेपाली भाषीहरूको स्थिति अवस्था के कस्तो छ?
शिलोङ मेघालयबाट कोइला खानीमा काम गर्ने बिचराहरूले आफ्नो पैसा घरबार छोडेर पनि भगाइएको त्यतिखेर पनि। हाम्रो मिजोराममा के छ भने किन्न जबकि उनीहरू शिक्षित थिएनन्, हाम्रा गोर्खाको सन्तान शिक्षित थिए, पसे।
सरकारको रवैया चाहिँ कस्तो छ? हजुर।
अब हाम्रो चाहिँ नि पस्ने छैनन्, पेन्सन हुँदै रिटायर हुँदै निस्किने छन्।
जुन चाहिँ गोर्खाहरूको भारतमा छुट्टै राज्य हुनुपर्छ भन्ने कुरामा कस्तो छ मन्तव्य?
हाम्रो पनि फलाना ठाउँ हाम्रो त आफ्नो स्टेट हो नि भन्न पाइन्थ्यो, पाए हुन्थ्यो भने त हामी सबैको मनमा छ।
हजुर। दर्शकवृन्द, यतिखेर जसलाई मसँग यहाँहरूले फ्रेममा देखिरहनु भएको छ, एकजना अति नै परिचित अनुहार, परिचित व्यक्तित्व हुनुहुन्छ। यहाँ एकजना कलाकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ, लेखक हुनुहुन्छ। यहाँले नेपाली लगायत विभिन्न भाषामा चलचित्र पनि बनाइसक्नु भएको छ र चलचित्रमा अभिनय पनि गरिसक्नु भएको छ। यहाँ मिजोरमबाट हुनुहुन्छ डाक्टर किङ गुनू घर्तीज्यू। दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई यस कुराकानीमा र हजुरलाई पनि मैले कुराकानीमा स्वागत जनाएँ।
नमस्कार बबिताजी, सर्वप्रथम त आउटलुकका सम्पूर्ण दर्शक श्रोताहरूलाई मिजोरामबाट म गीतकार डाक्टर किङ गुनू घर्तीको न्यानो अभिवादन।
कुराकानीको सुरुवात चाहिँ म हजुरको नामैबाट गर्न चाहन्छु।
हजुर हजुर, एकदम सबैलाई थाहा पनि त हुनु पर्यो।
हजुर हजुर, डाक्टर किङ गुनू घर्ती, धेरैको मनमा सायद जिज्ञासा होला, किङ चाहिँ किन जोड्नुभयो भनेर, सायद यो कुनै कहीँबाट पाउनुभएको उपाधि हो कि?
हजुर हजुर, बहुतै मिठो र सबैले जान्नुपर्ने प्रश्न पो राखिदिनु भयो। यहाँबाट सुरु हुँदा बल्ल दर्शकहरूलाई पनि मलाई चिन्न सजिलो हुन्छ। अब जसरी कि डाक्टर किङ गुनू घर्ती हिन्दीमा भन्छ नि, औरों से हटके, मेरो कुनै पनि कुराकानी, मेरो पर्सनालिटी अरूभन्दा छुट्टै छ है बबिताजी।
हजुर,
त्यो तपाईँलाई म अवश्य बताउन चाहन्छु।
पक्कै त्यो त।
डक्टर चाहिँ नि म धेरै पढे लेखेको त होइन, तर पनि गीत सङ्गीतमा साह्रै डुबेर काम गरी हिँड्ने हुनाले गीत सङ्गीतकै फिल्डमा मेरो बारेमा पुरा मेरो बायोग्राफी, मेरो बारेमा बायोडाटाहरू जम्मै र फेसबुकहरूबाट पुरा जानकारी लिएर कमिटी बसेर बोर्डले नै पास गरेर हो अरे।
हजुर, अच्छा,
मैले पछि पुरा बुझ्दाखेरि यो नाम्ची सिक्किमको एउटा university theology college, divine theology college हो, उहाँबाट मैले डक्टरेटको उपाधि पाएँ, सम्मान पाएँ यो गीतको क्षेत्रमा।
अच्छा अच्छा अच्छा, हजुर
र किङको तपाईँले जान्न चाहनुभयो, अब यो त बहुत लामो कहानी छ, छोटोमा भन्नु पर्यो।
हजुर, तर पनि छोटोमा गरेर बताइदिनुहोस् न। हजुर
जसरी मेरो बारेमा त्यही भनेर छुट्टै प्रकारको व्यक्तित्व भनेर नेपाली, हिन्दी, इङ्ग्लिस तिन तिन भाषामा अरूले राइटरहरूले निकै रुचि लिएर लेख्नुभएको छ। मैले यतिमा जवाब दिन चाहन्छु कि दर्शकवृन्दलाई पनि बुझ्न सजिलो, हजुरलाई पनि।
हजुर,
वर्षौँ अघि प्रेमको लागि मेरो ठुलो बदनाम भयो, वर्षौँ अघि प्रेमको लागि मेरो ठुलो बदनाम भयो, अन्तमा प्रेमकै जित हुँदा किङ मेरो नाम भयो।
अच्छा, मिठो प्रकारले हजुरले राखिदिनु भयो।
तिनजना श्रीमती छन् मेरा।
हजुर,
मेरो तिनजना श्रीमती हुनाले नै किङको उपाधि पनि पाएँ।
अच्छा।
अब छोटकरीमा भनौँ भने अब केही काम गर्दिनँ, राजा दशरथसित तुलना गर्छन्, यसरी गीत सङ्गीतमा घुमिहिँड्छु।
यद्यपि यो उपाधि चाहिँ हजुरले आफैले दिनुभएको आफैलाई?
मैले आफैले पनि दिएँ र मेरो श्रीमतीहरूले पनि दिए।
हजुरसँग तीन तीनजना पत्नीहरू एकैसाथ एउटै घरमा सबै मिलेर बसेका छन्।
यसको बारेमा अब तपाईँले पनि कोट्याइहाल्नुभयो, हकिकत त बताउनु पर्यो नि।
हजुर, अच्छा, हजुर
दुईजना कन्ने केटी त्यति साह्रै राम्री नभए पनि एकदम नराम्री पनि छैनन् है।
हजुर,
अब दुईटी कन्ने केटीलाई एउटै ठाउँ, एउटै टाइम, एउटै दिनमा 1 मिनटको फरक त भयो होला, लभ म्यारेज मेरो भएको। मतलब एकै जग्गा एउटै ठाउँमा एउटै दिन एउटै टाइममा दुईजना एकदमै। त्यही भनेर त मेरो बारेमा किताब लेखियो त। म लेख्नेले रुचि देखाएर लेख्यो, यो त कहीँ नभएको अद्भुत अरे। त्यही भएर हिन्दीमा पनि भन्छ नि औरों से हटके। अब एकजना एकजना गरेर त 10 जना बिहा गर्ने पनि छन्। हाम्रै मिजोरामको तपाईँले युट्युबमा देख्नुभयो भने 39 जना श्रीमान मर्नुभयो, जायोना भन्ने श्रीमान 2 साल अगाडि बित्नुभयो। बाहिरबाट गयो भने हाम्रो मिजोराममा अरू केही हेर्नै छैन, तर तिनीहरू जिता जाग्ता प्रमाण अहिले पनि छ। उहाँको गाउँघरमा गएर 39 जना श्रीमती भएको त अझै पनि हुनुहुन्छ, तर एउटी एउटी गरेर। अब हाम्रो इन्डिया होस् या नेपालमा होस्, बिहा त थुप्रै हुन्छ कतिको त अब, तर एकैचोटि
मतलब एक साथ चाहिँ रहँदैन नि त।
अझ कन्या केटी एकै जग्गा, यो त कहिले हुने कुरा होइन, तर मेरो लाइफमा भयो।
हजुर, एक एक अब एकैचोटि दुई दुईवटा श्रीमती घर भित्राउँदै गर्दाखेरि चाहिँ हजुरसँग अलरेडी भइरहेको श्रीमतीलाई आपत्ति थियो कि थिएन?
हाम्रो किङ त बहुतै सही मान्छे हो, तर त्यस्तै पर्न गयो। सायद उहाँले यी दुईजना महिलालाई जीवनसाथीको दर्जा नदिएको भए, समाजमा इज्जतको स्थान नदिएको भए यी दुईजनाको लाइफ खराब हुन सक्थ्यो भनेर उहाँले बुझिदिएको हुनाले आजसम्म 3 जना श्रीमती साथी साथी सङ्गिनी जस्तो भएर एकै जग्गा बसोबास त अहिलेसम्म गरिराखेको छ, तर भोलिको चाहिँ भन्न सक्दिनँ।
तपाईँले जति पनि सृजनाहरू गरिरहनु भएको छ होइन, हर क्षेत्रमा हजुरलाई देखिन्छ नि त, लेखनको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, नाटक भयो होइन, फिल्म लाइनमा, कहीँ न कहीँ यो सबैको अब सहयोग, श्रीमतीहरूको सहयोगको कारण पनि हजुर यति अगाडि आइपुग्नु भएको हो।
हजुर, हो, पक्कै हो। काठमाडौँमा मलाई त्यो दिन मलाई याद आउँछ जब माओवादीको त्यहाँ निकै हल्ला चलेको थियो। काँकरभित्ताबाट काठमाडौँ 3-3 दिनसम्म पनि लाग्यो हामीलाई पुग्नुमा। त्यो बेलामा पनि मलाई मेरो श्रीमतीले बहुत पालो पिलो मलाई साथ दिनुहुन्थ्यो, एक्लै दुक्लै त्यो टाढाको बाटो सफर गर्ने होइन भनेर। जेठीले घर सम्हाल्ने, माइलीले हाम्रो खाने बाटो सानोतिनो रेस्टुरेन्ट थियो सम्हाल्नुहुन्थ्यो। अब सानी कान्छी सानोले चाहिँ नि यति साह्रो जिम्मेदारी थिएन भनेर सानो मलाई साथ दिनुहोस् भन्थ्यो। त्यस्तो दुःखद बेलामा पनि मिजोरामदेखि काठमाडौँको सफर, त्यो बेला हामी धनी मान्छे होइन, गरिबी परिवारको हो, फ्लाइटमा हिँड्न सकेनौँ, ट्रेनको सुविधा थिएन, अहिले छ मिजोराममा बरु। त्यतिखेर बसमा धक्का खाँदै गएर मलाई साह्रै साह्रै धेरै साथ दिएको हुनाले मैले जुन नेपाली गीतको किताब प्रकाशित गरेँ, त्यसमा 480 लगभग 450वटा गीत छ। त्यो किताबको नाम मैले प्रेरणा राखेको र किताबको ढालमा मोडेल बनाएर कान्छी श्रीमतीलाई नै उनको फोटो राखेर नाम प्रेरणा, किनकि उनीबाट नै म प्रेरित भएर मैले गीत लेख्दै गएँ। मैले आजसम्म जो पनि गीत लेख्छु त्यो घडीको सुई जस्तो अटोमेटिकली उनीतिर ढल्किन्छ। सायद उनीले मलाई प्रेरणा दिएर म यहाँसम्म पुगेको केही असर होला कि भन्छु। मलाई तिनैजना श्रीमतीले बबिताजी मलाई सङ्गीतको दुनियाँमा मेरो खुट्टा जम्ने गराएर तपाईँहरू समक्ष यसरी बसेर बोल्ने म भएको मेरो तिनजना श्रीमती नारीहरूको then हो है यो त।
ठिकै छ, म अझै यो प्रसङ्ग अझै एउटा थपेर चाहिँ हामी सङ्गीततिर हामी प्रवेश गर्नेछौँ।
अवश्य। हवस्, ल।
मिजोरममा हुन त अब मिजोरम धेरै टाढा त होइन है, अब नर्थ इस्टकै अब यही बेल्टमा पर्छ, तर पनि त्यहाँको संस्कार संस्कृतिबारे त्यति साह्रो परिचित हुँदैन क्या यो भेगका मानिसहरू।
होइन, हजुर।
त्यहाँका संस्कार संस्कृति रीतिरिवाजसँग अलिकति अब मतलब अपरिचित नै छौँ भनौँ।
हजुर।
हजुरले 3 जना विवाह गर्नुभयो, यसरी तिनैजना श्रीमती अहिले मेलमिलापको साथ एउटै घरमा एउटै परिवार भएर रहेका छन्।
हजुर।
यो खालको प्रथा के अन्य नेपाली घरहरूमा पनि छ कि
छैन नि, हाम्रो न इन्डियन कन्स्टिट्युसनमा छ न नेपालीमा छ।
होइन होइन, मतलब मिजोरममा हजुर जहाँ बस्नुहुन्छ त्यो मिजोरम त्यो ठाउँमा को कुरा गरेको मैले।
होइन, त्यही मैले बताउँदैछु।
हजुर।
मैले बताउन के चाहेको भने त्यो मिलाएर भन्न खोजेको यो हो कि हाम्रै गाउँले भयङ्कर तरिकाले यति ठुलो मिटिङ पञ्चायत सायद आजसम्म नभएको रेकर्ड छ भन्छन्। मलाई त अगर तिम्रो गुनु तिम्रो श्रीमती छोराछोरी छन् र पनि यहाँ दुईजनाले तिमीलाई साह्रै मन पराउने, तिमीले पनि मन पराउने, आउने मेलजोल हुने, यो हल्ला खसक खुसुक हामीले निकै थाहा पाउँदैछौँ। अगर हो र तिमीले यो दुईजनालाई अझै थप बिहा गऱ्यौ भने हाम्रो गाउँमा बस्न पाउँदैनौ है भनेर मिटिङले बकाइदा पास पनि गरेको।
अच्छा। अच्छा, अच्छा।
त्यो नियम कानुनले पनि दिएको छैन, हाम्रो समाजले पनि दिन्न, कसैले राम्रो मान्दैन भन्यो।
हुँ, हुँ।
त्यो भनेर कति हुँदाखेरि मलाई याद छ, 7 महिना हामी एकअर्कालाई भेट्न पाएनौँ।
हुँ, हुँ।
अगर भेट हुने र म त्यो गाउँमा जाने हो, उनीहरू मेरो गाउँमा आउने भने समाजले हामीलाई एक्सन लिने, त्यस्तो थियो।
हुँ, हुँ।
अन्तमा के भयो भने ती दुईजना माया र सानोले अरूसित पनि बिहा गर्न नखोज्ने, अब मैले चाहिँ बिहा गर्न नसक्ने, मेरो बुढी छोरीछोरी छ, केही सिप नलाग्दाखेरि मैले अन्तमा भने कि बिहा गरेर जाऊ कि हाम्रो रिस्ता टुटोस्, यसो त समाजले पनि हाम्रो विरोध गरिरहेछ भन्दाखेरि माइलीले मायाले चाहिँ म बिहा त गर्दैन, तपाईँको स्वास्नी छोरछोरी छ, म कसैको घर भँडाल्नु चाहन्न, तर अरूसित बिहा गरेर पनि मलाई नभन्नुहोस्, तपाईँकै सम्झना म त जिन्दगी काट्ने भन्न थालेँ।
हुँ, हुँ। हजुर। हुँ, हुँ। हुँ,
त्यहाँबाट अब कान्छीलाई त के सोध्नु र, पछि त बिस्तार बिस्तार कि त बिहा गर्नु पर्यो, अब हामी तिनै के अरे मर्ने हामीलाई एक्सन लिन्छन् समाजले भने, कि त अब दैवलाई के मन्जुर छ हेरौँ, त्यो बुझ्नु पर्यो कि छुट्नु पर्यो भन्दाखेरि भयो, तपाईँले बिहा गर्नुहुन्छ भने सिन्दुर लगाइदिनु, म त तपाईँको धर्मपत्नी हुन बरु मन्जुर छु, तर छोडेर कहीँ जानु अर्कासित नभन्नुहोस् भने।
हुँ। हुँ,
त्यहाँबाट मायालाई यसरी त्यो सिन्दुर लगाइदिएर त्यो पनि अर्को घर गाउँमा जान पाउँदैन, न ऊ मेरो गाउँमा आउने।
हुँ।
हामी अर्कै तेस्रो गाउँमा गएर अर्काको घर बरन्डातिर सेलो बस भनेर मैले सिन्दुर लगाएँ, बजारको 1 रुपियाँको कागजको पुडियाको सिन्दुर, त्यति हाम्रो बिहा, न बाजागाजा न मन्दिर न पूजा पण्डित केही होइन।
हुँ,
त्यहाँनिर एउटा सिन्दुर लगाएँ, हात पुछेँ धोएँ, लौ माया यो तपाईँको बिहाको सिन्दुर भनेर राख्नुहोस् है, हाम्रो भाग्यमा यस्तै रहेछ भने। तर कान्छी सँगै थिइन्, के गर्ने सानो, तपाईँ त कान्छी हुनुहुन्छ, 20 वर्षलाई कान्छी, बुद्धि काँचो छ, तपाईँले कि त मलाई छोडिदिनुहोस्, अगर मेरो धर्मपत्नी हुन स्वीकार गर्नुहुन्छ भने जीवनभर साथ दिनुपर्छ।
हुँ। हुँ,
म किन बचपनदेखि बाल्यकालदेखि अलिक सामाजिक हुनाले त्यो आज बिहा गरेर भोलि छोड्यो त्यो चाहिँ नहोस् भन्दाखेरि उनी रुँदै भनिन्, म सानी छु, गरिब परिवारको हो, मेरो परिवार पुरै अरुणाचलमा छन्, अब यहाँ तपाईँसित नाम गाँसिएर बदनाम भइसकियो, राम्रो केटाले भोलि बिहा नगर्ला, अब म पनि तपाईँसित साथ दिन्छु, तपाईँसित बिहा गरेँ भने सायद मलाई विश्वास छ कि जीवनमा अरू नभए पनि धन सम्पत्तिको त्यति मलाई लालच पनि छैन, तर इज्जत चाहिँ नि पाउँछु, इज्जतले जिउन पाउँछु जस्तो विश्वास छ मलाई भनेर उहाँले मलाई म पनि तपाईँको श्रीमती हुन चाहन्छु, सिन्दुर लगाएर मलाई अप्नाउनुहोस् भनेपछि बल्ल मैले यसो लगाएको र त्यसरी हाम्रो बिहा भएको।
हुँ। हुँ। अच्छा। हुँ, हुँ, हुँ।
नत्र समाजले हाम्रो प्रथा पनि छैन मिजोरममा। मिजोमा चाहिँ के भयो एउटा गाउँ छ बाक्तोङ भन्ने, अघि नै भनिसकेँ, श्रीमान बितेर जानुभयो, तर उनको 39 जना श्रीमती छन्।
हुँ,
यो त गुगलमा सर्च गऱ्यो भने मिजोरामको लार्जेस्ट फ्यामिली भनेर देखिहाल्नुहुन्छ।
हजुर। सङ्गीतको क्षेत्रमा अब धेरै काम गरिसक्नु भएको छ यहाँले, कति वर्ष भयो हजुरको यस क्षेत्रमा?
मेरो हिसाबले 37 वर्ष पुग्यो जस्तो पनि लाग्छ पक्का तरिकाले गरेको। तर मैले खोजी तलासी गर्दा 81 देखि अहिले लगभग 45 वर्ष भएछ।
हुँ,
मैले धेरै पढे लेखेको होइन, अघि नै भनिसकेँ। यत्तिकै यत्तिकै अब कुनै न कुनै सफलताको पछि या बिगार्नको पछि पनि नारीको हात हुन्छ भने जस्तै त्यतिखेर मेरो ध्यान केन्द्रित भएको नारीमै र त्यहाँ चाहिँ मैले गीत कोर्न थालेको मलाई जो याद आएर मैले गीत किताबमा पनि लेखेको छु, मेरो गीतको किताबमा।
हुँ, हजुर।
नजानी जाने नजाने, न नेपाली हो न हिन्दी हो खालके जे आयो यसो कोर्दा कोर्दै म गीतकार भएको त हो। त्यतिखेर मलाई याद आयो, तपाईँले सबैले दर्शकवृन्दले पनि बुझ्नुहुन्छ। मेरी जान मेरी जान खाऊ मिठा पान, जान थाल्यो हेर अब 1981, यो साल हाम्रो प्रेम सुरु भयो, अब के हुने हो हे भगवान भनेर लेखेको रहेछु। त 81 देखि सुरु भएको रहेछ गीत।
अच्छा।
बिस्तार बिस्तार भैलोहरू आयो। तिमी त अस्ति नै गीत लेखेको थियौ नि, सुनाएको थियौ, लेखेन भैलोको गीत हाम्रो गाउँको लागि भने जानी नजानी गीत कोर्न थालेँ, कोर्दै कोर्दै त्यहाँबाट यसरी गर्दै गर्दै मनको कुरा हो त्यस्तै गरेर भन्नु चाहिँ नसक्ने, तर यसो सुनाए ल है आज मेरो यो गीत हो भन्यो, तर साथीहरूलाई गीत सुनाए जस्तो गरेर यता थर्ड पर्सनलाई सुनाउने गर्थ्यो क्या।
अच्छा। हजुर। हुँ, हुँ, हजुर, हजुर।
त्यसो गरी गरी सिर्जना हुँदै गएर म गीतकार भएँ र गीत लेख्दै लेख्दै आउँदाखेरि धेरै भएको छैन। हाम्रो मिजोराममा चाहिँ नि पहिला हिन्दी भाषासित नफरत गर्थे त्यहाँको बासिन्दाहरूले।
मिजोहरूले।
हाम्रो मिजोराम हो, मिजो भाषा बोल्नु तिमीहरू भन्ने त्यसो गर्थे। तर केन्द्र सरकारबाट एउटा प्रावधान पास भयो कि मिजोरामको अबदेखि मिजोरामको कुनै पनि स्कुलमा भन्जी कुनै पनि क्लासमा एक सब्जेक्ट हिन्दी चाहिँ नि कम्पलसरी हुनुपर्छ, किनकि मिजोराम इन्डियाकै एउटा अङ्ग हो, यहाँ हिन्दीको त कदर हुनैपर्छ भनेर वहाँबाट पास हुँदा मेरो मनमा के के आयो, मैले कोसिस गरी गरी मैले गीत लेख्न थालेँ र त्यही गीत लभली मिजोराम भनेर 10वटा गीतको म्युजिक भिडियो पहिलो अनि आखिरी अहिलेसम्म ओरिजिनल गीत मिजोराममा बनाएको मैले मात्रै हो।
अच्छा।
हो, त्यही गीतको एल्बम हाम्रो भूतपूर्व चिफ मिनिस्टर लाल थनहोलाजीले आफ्नो बाहुलीबाट विमोचन गरिदिनु भएको थियो।
अच्छा।
हो, त्यसरी म यहाँसम्म पुगेँ।
अच्छा, अहिलेसम्म हजुरको गीती एल्बम गीत गरेर जम्मा अब हुनु त हजुरलाई पनि गन्ती छ कि छैन? हजुर हजुर, धेरै।
यो नेपाली गीत प्रेरणा भनेर मैले जुन पुस्तक विमोचन गरेँ, प्रकाशित गरेँ, त्यसमा 420 हो कि लगभग 450 जति गीत छ त्यसमा।
हजुर। गीत। हजुर।
हिन्दीको त्यतिखेर हिन्दी पनि फेरि मैंने प्यार किया भनेर शीर्षक राखेर हिन्दी पनि रिलिज गरेँ। त्यसमा पनि 180वटा जस्तै, यो 2-3 साल अगाडिको र त्यतिखेर किताब रिलिज गरेँ। त्यसपछि लगभग 100वटा गीत त लेखिसकेँ र काठमाडौँको बबिताजी 26जनाले मेरो गीत गाइसक्नु भएछ।
अच्छा अच्छा।
रामकृष्ण ढकाल, कुन्ती मोक्तान, आनन्द कार्की, शम्भु राई, यस्ता त के अरे 26जनाले उहाँ गाइसके।
धेरै धेरै प्रतिष्ठित गायकहरूले।
मिजोरामको त मिजो, नेपाली थुप्रैले गाए, यता दिल्लीकाले गाए, सिलगढीमा गाउँदै हुनुहुन्छ, दार्जिलिङ यता मिरिकतिरकोले गाउँदै हुनुहुन्छ।
हजुर।
यसरी अहिलेसम्म यो मेरो यात्रातिर म बढिरहेको छु। टोटल एल्बम भन्ने हो भने नेपालीमा जहाँसम्म मलाई ख्याल छ 17वटा एल्बम भयो होला। पहिला त एल्बम हुन्थ्यो, सिडी हुन्थ्यो, त्यो गन्तीमा आउँथ्यो।
हजुर हजुर।
र हिन्दीको चाहिँ नि अहिले 8वटा। यहाँ सिलगढीको गोर्खे हाटमा बबिताजी मेरो एकैचोटि, मलाई त त्यहाँ पनि गर्वको कुरा छ कि अरूले पनि धेरैले भने एउटा गीत तयार भयो भने रिलिज फङ्सन राखिन्छ प्रायः, ज्यादा से ज्यादा 2-3टा 4वटा होला। तर म पनि एउटा पागलै हुँ जस्तो लाग्छ, हिन्दी र नेपाली गरेर यहीँ सिलगढीको गोर्खे हाटमा 25वटा गीत मेरो विमोचन भयो।
हजुर।
25वटा र यो पोहोर मे महिनामा 10वटा गरेको भन्ने चाहिँ नि मिरिक र मिजोरामको सङ्गम हो।
अच्छा।
मिरिकमा कम्पोजर हुनुहुन्छ डुप्सेन लामाजी, उहाँको कम्पोजमा उहाँले गरेको सङ्गीतबद्ध गीत मात्रै हो यो 35वटा बनेको। ती सबै जोड्दा त टकटुक रेकर्डिङ या लिखितमा त्यो हेर्ने हो भने त लगभग 700-800 त गीत भयो होला। अब रेकर्डिङ भएको चाहिँ कमसेकम 200-300।
हजुर। यहाँले धेरै किताब पनि लेख्नु भएको छ, विशेष गरेर उपन्यासकार भनेर पनि हामी चिन्छौँ यहाँलाई।
हजुर हजुर।
कतिवटा किताब लेखिसक्नु भएको छ र कुन कुन विधामा यहाँले कलम चलाइसक्नु भएको छ?
5वटा उपन्यास लेखियो, एउटा कविता सङ्ग्रह इतिहास भनेर त्यो निकालेँ र एउटा चाहिँ नि अब रिलिज हुन थालेको छ कथा सङ्ग्रह, 10वटा कथा को एउटा किताब छ, किताबको नाम कलाकार राखेको छु। र 3टा बायोग्राफी अनमोल मोती हिन्दीमा र अनमोल मोती नेपालीमा, नेपाली चाहिँ डाक्टर शुक्रराज दियाली सरले लेख्नुभयो, हिन्दीमा चाहिँ यहीँ सिलगढीको राजेन्द्र ढकालजीले लेख्नुभयो। इङ्ग्लिसमा तेस्रो बायोग्राफी मोटो मोटो छ, त्यो सिर्जना सुब्बा उहाँ कवयित्री हुनुहुन्छ इङ्ग्लिसमा, टिचर पनि हुनुहुन्छ पेसाले, यहाँ नागरिकतिर बस्नुहुन्छ दार्जिलिङको। उहाँले 3जना राइटरले अलग अलग 3 भाषामा लेखेको बायोग्राफी छ। इङ्ग्लिसमा प्रेसियस पर्ल भन्ने भन्ने नाम आएछ, त्यही अनमोल मोती नै।
हजुर। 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 तीन तीनवटा बायोग्राफी लेखिसकेका छन् विभिन्न स्थापित लेखकहरूले यहाँको, यो निकै ठुलो उपलब्धि मान्नुपर्छ। यहाँले चलचित्रमा अभिनय पनि गर्नुहुन्छ, चलचित्र पनि निर्माण गर्नुभएको छ।
यो मेरो गेटअप देखेर, त्यो किताबमा यही फोटो देखेर काठमाडौँबाट मैले उहाँसम्म किताब पुऱ्याएको थिएँ। त्यो फिल्म निर्माताहरूको एउटा कमिटीले त्यो किताब हेर्दै तिनीहरूको कमिटी चल्दाखेरि जब गोरे फिल्म बन्नेवाला थियो काठमाडौँमा, उहाँबाट मलाई फोन आयो, तपाईँलाई हामीले मुख्य भूमिका भिलेनको बोसको अथवा डोनको रोल दिने भने गर्नुहुन्छ होला भनेर मलाई फोन आउँदाखेरि मैले त कहिले गरेको छैन, अब मैले गर्न सक्छु जस्तो लाग्छ र भने, तपाईँले अँ भन्नुहुन्छ भने त हामीले काम त लिन जानेछौँ भने। त किन कुन त के को आधारमा तपाईँले मलाई लिन चाहनुभयो भन्दा तपाईँको हामीले बायोग्राफी हेर्दैछौँ, तपाईँको गेटअप मन पऱ्यो, पुरानो अनुहार हेर्दा हेर्दा वाक्य परे, सबै नयाँ चेहरा राम्रो हुन्छ र हाम्रो तपाईँको यहाँ प्रोड्युसर पनि तपाईँको आफन्त रिलेसन पर्ने भन्ने भन्दा म त खुसी भएँ। अगर तपाईँले काम लिनु सक्नुहुन्छ भने म पक्का हुन्छु भन्दा त त्यसो भए तपाईँ इन्डियाबाट इन्डियाको इन्डियन भिलेन अमरीश पुरी सोचेर तपाईँ आउनु पऱ्यो भने। त्यहाँबाट 7-8 वर्ष पहिला बन्यो, त्यो अन्तर्राष्ट्रिय स्तरमा त्यो फिल्म चल्यो, त्यसको नाम गोरे हो। त्यसमा मैले पहिलो अभिनय गर्न पाएँ, हिरोइनको भाउ र भिलेनको बोस। हिरोइनको नाम अनुषा, हिरोको नाम दिलीप रायमाझी। त्यहाँबाट मेरो फिल्मी सफर सुरु भयो बबिताजी। त्यहाँबाट मिजोराममा पनि यही गेटअपहरू देखेर मलाई एउटा एउटा गरेर 6-7वटा फिल्ममा हल्का फुल्का रोल गर्न पाएँ हाम्रो त्यहाँको लोकल भाषा मिजोमा। त एउटा चाहिँ नि लन्डनको अफिसर भनेपछि त अब इङ्ग्लिसै बोल्नु पऱ्यो, लन्डनको अफिसर, उसले त हिन्दी नेपाली जान्ने कुरा आएन। त्यहाँदेखि मिजो फिल्म, तर लन्डनको त ब्रिटिसको समयको है,
अङ्ग्रेजी भाषामा बनिएको
1870 ताका जब यहाँ ब्रिटिसको राज थियो नि, त्यतिखेर हाम्रो मिजोरामलाई दबाएर राखेको रहेछन् अङ्ग्रेजहरूले। हो, त्यो अत्याचारको कहानी सत्य कहानीमा आधारित यो किताबहरू पनि लेखिएको रहेछ र भारत मिजो सरकारले, मिजोराम सरकारले नै त्यो फिल्म बनाउन लगाएको रहेछन् र डकुमेन्ट्री ऐतिहासिक फिल्म भनौँ हो। त्यसमा मैले त्यो लन्डनको अफिसरको रोल गर्न पाएँ। त्यो चाहिँ इङ्ग्लिसमा बोल्नुपर्ने, तर मैले इङ्ग्लिसहरू त जान्दिनँ नि, त्यस्तो त म पढे लेखेको थोरै हो भन्दा हेरेर पढ्न सक्छौ भनेर सोधेँ। हेरेर त डायलग त अब तपाईँले सिकाउनु भन्दा सक्छु नि, अर्थ नबुझे पनि अब पढिदिन्छु भन्दाखेरि त्यसो त काम भइहाल्यो भने तपाईँलाई यो रोल हामीले अफर गर्छौँ, गरिदिनुहोस् भने। किन चाहिँ तपाईँले त्यो मलाई नै खोजेको, यहाँ त एक से एक मिजोराम त बहुत विद्वानहरूको स्टेट हो नि बबिताजी, त्यहाँदेखि एक से एक छन्। तर उहाँले भन्दा तपाईँको गेटअप हेर्दा सेतो कपाल दारी र हाइट हेर्दा तपाईँलाई अङ्ग्रेजमा सुहाउँछ र फेरि हाम्रो अलिकति परिचित पनि हो तपाईँ, काठमाडौँतिर फिल्ममा खेलिसक्नु भएको हुनाले अलिक सजिलो पनि पर्छ, तपाईँले गरिदिनुहोस्, बाँकी त हामीले सम्हालिहाल्छौँ भन्ने अफर आउँदाखेरि मिजोमा डायलग, इङ्ग्लिसमा डायलग भन्नुपर्ने मिजो फिल्ममा पनि खेलेँ। गर्दाखेरि लोकल फिल्म 6-7वटा र अहिले भर्खरै यहीँ तपाईँको अगाडि नै यो किताब छ, यो वान म्यान आर्मी। यो मिजोराममा बसेर मैले के सोचेँ बबिताजी, यो एउटा सर्ट फिल्म हो, वान म्यान आर्मी। अब मैले धेरै वर्षदेखि सुन्दै आएको थिएँ, हामी गोर्खालीहरूको एउटा वासभूमि इन्डियामा छैन है, हुन पनि हो अहिलेसम्म छैन। बङ्गालीको बङ्गाल छ, पन्जाबीको पन्जाब छ, तर गोर्खाको गोर्खाल्यान्ड छैन नि, नागाको बरु नागाल्यान्ड छ होइन। हाम्रो पनि कर्तव्य हो, खालि दार्जिलिङ क्षेत्रकोले मात्रै गर्नु भन्ने त छैन नि, सारा इन्डियनको लागि चाहिने विषय हो यो। हाम्रो वासभूमि त छैन, चलो नपाइएला अरे कोसिस त गर, हामी पनि त लागौँ, हामीले पनि अलिकति सहभागिता देखाउँ न होइन भनेर मैले सबै त भयो, पैसाले भयो, गोली बारुदले भयो, तर भएन। मेरोमा त हतियार केही छैन, हामी त साधारण मान्छे, साधारण परिवारको मान्छे। त मैले सोचेँ मेरोमा एउटा हतियार छ, गीत सङ्गीत। यस्तो खालको सर्ट फिल्म एउटा बनाउन मन पऱ्यो कि त्यो नेपालीको भाषा मतलब पनि भारत सरकारले नबुझ्न सक्छ, नेपाली पनि होस् तर भारत सरकारलाई विशेष गरी भन्नको लागि आजादी त हजुर, त्यो हाम्रो गोर्खाहरूको आवाज हाम्रो भारत सरकारले सुनिदिनुहोस्, हाम्रो योगदानलाई नबिर्सिनुहोस् हो।
हजुरले नै अभिनय गर्नुभएको छ। हजुर, वान म्यान आर्मीमा।
त्यो प्यारले शान्तिको लडाइँ एउटा गीतको माध्यमबाट मैले जगाउन खोजेको हो। यसमा लेखेको छु वान म्यान आर्मी किन लेखेँ भने स्क्रिप्ट राइटर पनि मैले लेखेँ, यो स्क्रिप्ट राइटर पनि म हुँ, लिरिसिस्ट, गीत पनि मैले लेखेँ, कम्पोज पनि मैले गरेँ, के अरे सिङ्गर पनि मै भएर गाएँ।
गीत गाउनु पनि तपाईँले
उसको बादमा एक्टर पनि मै हो, प्रोड्युसर पनि मै हो, डाइरेक्टर पनि मै हो।
डाइरेक्टर पनि।
गर्दाखेरि वान म्यान आर्मी। यो 38 मिनटको मात्रै एउटा यो सर्ट फिल्म, लघु चलचित्र भनौँ, माध्यमबाट
अच्छा। हजुर। गीत सङ्गीतको माध्यमदेखि आफ्नो हक अधिकारको कुरा तपाईँले भारत सरकार समक्ष पुर्याउने एउटा पहल गर्नुभएको छ।
पुरा हो, त्यही हो, त्यही।
हजुर। नर्थ इस्टको राज्यहरूमा हेर्नु पर्दाखेरि यता असमको कुरा गर्नुपर्दा असम, मेघालय अथवा मणिपुरको कुरा गर्नुपर्दा त्यहाँ बसिरहेका नेपालीहरूलाई चाहिँ कहीँ न कहीँ कुनै न कुनै समयमा एउटा असुरक्षाको भावना जागेकै छ, किनकि विदेशीको ट्याग लाग्ने गर्छ समय समयमा, उनीहरूलाई अब उच्छेद गरिने कार्य पनि गर्यो। मिजोरममा चाहिँ नेपाली भाषीहरूको स्थिति अवस्था के कस्तो छ?
बबिताजी, बरु तपाईँहरू गोर्खाल्यान्ड आफ्नो बासभूमि नभए पनि तपाईँहरू त शान्तिले बस्नुभएछ, मिठो निद्रा सुत्नुहुन्छ होला। साँच्चै भन्दा कैयौँ वर्ष अगाडि त आसामबाट खेदाएको, रात दिन उहाँ भगाएर भागा भाग आफ्नो माल सामान छोडेर त्यो समय पनि भोगिएको। उसको बाद शिलोङ मेघालयबाट कोइला खानीमा काम गर्ने बिचराहरूले आफ्नो पैसा घरबार छोडेर पनि भगाइएको। त्यतिखेर पनि हाम्रो मिजोराममा के छ भने, के भन्छ भने कोल्ड वार जस्तै, शीत युद्ध जस्तै, हामीलाई एक्सन त केही आएको छैन, खालि शान्तिपूर्वक यस्तो छ कि त्यहाँको बासिन्दा फेरि बहुत राम्रा छन् है, एकदम समझदार ज्ञानी।
अच्छा।
कैयौँ वर्ष अगाडि आदिवासी भए पनि आज यति साह्रो विद्वान शिक्षित भए कि उनीहरूले पोइन्टमा जान्छन्, पहिला कानुनमा जान्छन्।
अच्छा।
उनीहरूले यस्तो तरिकाले कानुन हामीलाई बताएछन् कि 1950देखि अगाडिको हो भने डकुमेन्ट छ, मिजो भाषा जाने छ भने यहाँ बसोबास गर्न सक्छ, जमिन जग्गा लिनु पनि सक्छ, इज्जतको साथ सबै अधिकार पाउँछौ।
अच्छा।
तर बाँकीकाले यहाँ केही पनि पाउँदैन भनेर बोर्डरमा पनि आइएलपी को सिस्टम छ, त्यो भएर बल्ल जानु पाइन्छ।
अच्छा, हजुर।
हामीलाई चाहिँ नि त्यो तरिकाले मिजोराममा त इज्जतले बसिएछ, तर मिठो निद्रा चाहिँ लाग्दैन। अब आसामको जस्तो स्थिति आउँदैन भन्नु सकिन्न।
सरकारको रवैया चाहिँ कस्तो छ?
सरकार त आजको डेटमा त राम्रो छ, तर उनको मन अन्तरात्मामा चाहिँ नि जब जातिको कुरा आउँछ नि बबिताजी, त्यतिखेर उनीहरू मिजो मात्रै हो, हामी मिजोरामको हो, यहाँ बाहिरकोलाई हक जमाउन दिने होइन, बसोबास गर्न दिने होइन, आएर बिजनेस व्यापार गरेर यहाँदेखि पैसा कमाएर मिजोरमदेखि बाहिर नलगेको राम्रो हो। त्यस्तो त्यस्तो प्रावधानहरू छ। जस्तो हाम्रो गोर्खाका सन्तानहरूले त डक्टरको त कम्पिटिसनमा बस्नु पनि पाउँदैनन्, इन्जिनियर त उनीहरूले गर्नु नसक्ने कामहरू जस्तै अब त्यस्तो पाइन्छ, डक्टरहरूको पाउँदैन।
हजुर।
आइपिएस आइएएस अफिसरहरूको चान्स कम्ती नै छ हामी गोर्खा सन्तानहरूलाई। पहिला पहिला थिए, जबकि उनीहरू शिक्षित थिएनन्, हाम्रा गोर्खाको सन्तानहरू शिक्षित थिए, पसे।
हजुर।
अब हाम्रो चाहिँ नि पस्ने छैनन्, पेन्सन हुँदै रिटायर हुँदै निस्किने छन्।
जुन चाहिँ सरकारले दिने सहुलियतहरू चाहिँ अब मिजोहरूले पाउने अधिकार सहुलियतहरू बराबरै गोर्खाहरूको पनि पाउँछ अथवा नेपाली भाषीहरूले पनि बराबरै पाइन्छ?
अब हामीले त पाएछौँ, हामीले पाएछौँ। 1950भन्दा 1950मा पहिलाको डकुमेन्ट भएको र त्यहाँ बसोबास गरेकोले।
हजुर। हजुर, मतलब कि सरकारी नोकरीतिर अलिकति अब नेपाली भाषीहरूको लागि एक्स्ट्रा होइन अलिक कुनै?
अहिले त बहुतै कम, बाहिरबाट त दिइएको छ, केन्द्रबाट त पुरा छुट छ, तर भन्ने हो त अहिलेसम्म केन्द्रले त दियो, स्टेट सरकारले रोकिरहेछ।
हजुर। हजुर।
ओबिसी छैन हाम्रो, ओबिसी पनि पाउँदैनौँ। बाहिरबाट कम्पिटिसन लड्दै जब ठाउँमा पुग्ने बेलामा केही न केही गल्ती देखाएर धेरै जस्तो 90% त रिजेक्ट नै हुन्छन्।
अच्छा, मिजोरममा हुने नेपाली भाषीहरूको चाहिँ यहाँनिर अब एउटा गोर्खाहरूको भारतमा छुट्टै राज्य हुनुपर्छ भन्ने कुरामा कस्तो छ मन्तव्य, उहाँहरूको कस्तो मनोभाव छ?
हजुर। अब आन्दोलनमा कसैले साथ दिन्नन्, हरेस खाइसकियो भन्छन्, यो हुने कुरा होइन।
हजुर।
भएछ भने एउटा चमत्कारै होला। अब हामीले हाम्रै के अरे आपसको झमेला हामीले यहीँ सुल्झाउन त सकिएको छैन। अब उहाँ बाहिर यस्तो यस्तो आन्दोलनहरूमा केहीमा पनि हामीलाई हात हाल्नु सकिन्न भन्छन्, तर मनमा त छ। हामी नर्थ इस्टको पनि त, चाहे नर्थ इस्ट होस् चाहे सारा भारतको कुनै पनि स्टेटमा बस्ने नेपाली गोर्खालीहरूलाई त एउटा गर्वको कुरा हुन्थ्यो, कहीँ न कहीँ भारतभित्रमा एउटा छत्र छाया, एउटा वासभूमि कहीँ पनि पाएपछि त हाम्रो पनि फलाना ठाउँ हाम्रो त आफ्नो स्टेट हो नि भन्न पाइन्थ्यो।
हजुर। हजुर।
पाए हुन्थ्यो भने त हामी सबैको मनमा छ। एक तर्फमा मन छ, तर आशा चाहिँ नि गरिन्न भन्छन् क्या।
हजुर, आफ्नो विचार, आफ्नो मन्तव्य, होइन?
आफ्नो किन बबिताजी, म चाहिँ नि पागलपन हो कि मेरो के हो, कता कता मेरो मनको कुनामा हाम्रो अधिकार हो, अवश्य पाइन्छ, ढिलो चाँडो मात्रै हो, कहाँ गल्ती भयो, हाम्रो लिडरबाट गल्ती भयो कि या स्वार्थले गर्दा के कारणले हो, पाउनु त पर्ने हो भन्ने चाहिँ मनमा आउँछ। त्यति हो।
यहाँले सङ्गीत क्षेत्रलाई दिनुभएको योगदानको लागि बधाई छ र आज यहाँले यो दिनुभएको समयको लागि पनि हजुरलाई म धन्यवाद भन्न चाहन्छु।
बहुत बहुत धन्यवाद, धन्यवाद बबिताजी, र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि मेरो धन्यवाद छ है।